नमस्ते साथीहरू, आज चाहिँ मैले मेरो आफ्नै एउटा लेख छ, मित्र विचित्र भन्ने। कस्ता कस्ता साथीहरू चाहिँ हामीहरू छौँ र हामीहरूले भेट्छौँ भन्ने विषयमा चाहिँ एउटा यो हिमाली गुराँसमा छापिएको मेरो आफ्नै एउटा लेख पढेर सुनाउँदैछु तपाईँहरूलाई। मेरो चाहिँ पहिलो वर्गका चाहिँ साथीहरू हुनुहुन्छ, उनीहरू चाहिँ साँच्ची नै धनी छन् है। उनीहरू चाहिँ यति धनी छन् कि उनीहरू चाहिँ घाँटी तानेर सुनको सिक्रीदेखि औँला तानेर चाहिँ तपाईँको चाहिँ औँठीहरू देखाउने, सुन देखाउने, गाडीहरू चेन्ज गरिराख्ने, यहाँ गएँ त्यहाँ गएँ होइन, रबाफ धाक धम्की यहाँ त्यस्तो खालको छन् एकदमै। उनीहरूलाई अरूले रेस्पेक्ट, मान सम्मान, इज्जत खोज्ने होइन, एकदम स्ट्यान्डर्ड मेन्टेन गर्न खोजे जस्तो एकदमै हुन्छ नि, जीवन यसरी नै चल्छ कि क्या हो, हामी त जन्मिँदै चाहिँ त्यही सुख सयल उसमा जन्मेका थियौँ कि भन्ने खालको छ फर्स्ट क्याटेगोरीको, मैले सर्टकटमा भने। अनि दोस्रो साथीहरू चाहिँ छ, उनीहरू चाहिँ आर्थिक रूपमा सफल भए नि केही नभएको आवरण बनाउँछन्, कसैले बिचरा भनिदिए जस्तो गर्ने, परिवारमा खर्च गर्नुपर्दा नि सोचेर गर्ने, खाना लाउन दिन कन्जुस गरे जस्तो गर्ने, अलि हुन्छ नि छैन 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 सधैँ छैन छैन अभाव जस्तो देखाउने, सम्पत्तिको लोभ र अभावको लेक्चर दिइराख्ने, यस्तो जिन्दगी यसरी सम्हाल्नुपर्छ, भोलि के हुन्छ कसो हुन्छ होइन, त्यो हुनाले नभएर हो र मेरो त्यस्तो भन्ने होइन, आफूसँग छ दराजमा राम्रा भने पनि यसो फाटे जस्तो मैला जस्तो लाएर हिँड्ने होइन, हेर फलानुले रबाफ देखायो यहाँ त्यहाँ भन्ने, पैसा घर परिवारमा यसो काहीँ घुमाउन लानु पऱ्यो, परिवार पैसा निक्लिनु पऱ्यो भने पनि अलिक किचकिच गर्ने, अलि छैन जस्तो देखाउने होइन। बालबच्चाहरूलाई त फेरि त्यस्तोको चाहिँ के हुने भने फेरि बालबच्चा श्रीमतीहरू चाहिँ अलिक बढी सोखिन हुने, खर्चालु हुने होइन, त्यस्तो खालको दोस्रो वर्गको। तेस्रो वर्गको साथीहरू चाहिँ कस्तो छन् मेरा चाहिँ भने एकदम झुट कम बोल्ने होइन, आफ्नो जे हैसियत छ औकात छ त्यो अनुसारले चाहिँ पारिवारिक म्यानेजमेन्ट गर्ने, व्यवहार पनि प्रष्ट गर्ने, जे पाए त्यही जहाँ पाए त्यही नजाने, जसको पाए त्यसलाई दुःख पनि नदिने, जहाँ पाए त्यही नखाइदिने होइन, आफूसँग जे छ सरसफाइ आफ्नो कपडा लाएर हिँड्ने, ड्रेसअप गेटअप अथवा कहीँ घुम्न जाने त्यस्तो ओभर सोखिन पनि नगर्ने, आफ्नो हैसियत अनुसारले आफ्नो घाँटी हेरेर हाड निल्ने होइन, कसैको कुरा नकाट्ने, कुरा सुने पनि यता कुरा उता नलाउने होइन, अनिखेर चाहिँ जहिले पनि सिम्पल लिभिङ हाई थिङ्किङ खालको चाहिँ उ गर्ने, परिवारहरू बालबच्चा कसैलाई पनि पोजिटिभ भाइब्स दिने, इन्करेज गर्ने खालको छ। चौथो वर्गको साथीहरू चाहिँ कस्तो छ भने अलि अति जान्ने सुन्ने जस्तो के होइन, हरेक मान्छेको कुरामा रहनी राख्ने होइन, खल्तीमा चिया खाने पैसा तिर्ने पैसा छैन भने पनि एकदम चिटी च्याट्ट परेर केही हो कि जसरी निक्लेर हिँड्ने होइन, उता पनि ठिक पार्ने यता पनि ठिक पार्ने होइन, त्यो पनि हो फलानु नि उता जोसँग गयो उसैपट्टि के, जता मल्फु उतै ढल्को बनाएको थियो त्यो ठिक पार्ने, एउटा चिया खाउँ भनेर बोलायो भने नि कहाँदेखि कहाँसम्म पुग्दिने होइन, अनि खल्तीमा पैसा नबोक्ने होइन, त्यो चम्चागिरी जस्तो गर्ने के, अरूको चम्चागिरी जस्तो गर्ने, ल ल त्यहाँ यो यो भनेर त्यस्तै पऱ्यो भने ऊ अलिकति चाहिँ ल आज यो खाने हो यो लिएर आऊ भन्दाखेरि पनि कहीँबाट सामान बोकेर आइदिने, एकदम हल्का खालको सजिलो खालको चाहिँ साथीहरूको चाहिँ क्याटेगोराइज गरेको छु क्या मैले। मेरो चार थरीको साथीहरू तपाईँले सुन्नु भने एकजना एकदमै रबाफवाला, दोस्रो वर्गको चाहिँ भइकन पनि एकदम कन्जुस जस्तो देखाउने, अभाव जस्तो देखाउने, अलि मिठास जस्तो हुने, अर्को चाहिँ जे छ त्यो रियालिटी इनफ्याक्ट गर्ने होइन, झुट कुरा नबोल्ने, एकदम प्रष्ट त्यो गर्ने। चौथो खालको भनेको चाहिँ एकदम चम्चागिरी त्यस्तो गर्ने, अरू यताउता हुन्छ नि दायाँ बायाँ गर्ने खालको, आफ्नो खानेकुरा स्वार्थ रक्सी चुरोट तिनीहरू फेरि एकदम सोखिन हुने, त्यस्तो खालको साथीहरू भेटाएको छु मैले चाहिँ जीवनमा। तपाईँहरूले चाहिँ कस्तो कस्तो साथी चाहिँ तपाईँहरूसँग छन् र भेटेको छ, पोस्ट गर्नुहोस्। Thank you.